बिदा जान अब भन्न चाहिँ के भन्छन् भने मान्छेले होइन, टिकटकमा हेर्नु होला होइन, यहाँ नेपाल भ्याकेसन गएपछि चाहिँ 45 दिनमा चाहिँ जसरी पनि आउनुपर्छ भन्ने, त्यो सब झुटो हो, त्यसमा नपर्नु होला होइन। अब एकजनालाई प्रब्लम भयो भने त्यसलाई अब कसरी प्रब्लम हुन्छ भने चाहिँ त्यो ठुलो इस्यु गरिदिन्छन् क्या मान्छेहरूले। बेसिकली यो टिकटकमा नै म धेरै देख्छु यस्तो हुन्छ। अब तपाईँले कम्पनीले 2 महिनाको छुट्टी दिएको छ वा 3 महिनाको छुट्टी दिएको छ भने तपाईँ मजाले 2 महिना कति दिनको छुट्टी त्यति दिन बिदा बसेर आरामले आउन सक्नुहुन्छ र कम्पनीले त्यसको ट्याक्स पनि बुझाएको हुन्छ होइन। र जुन चाहिँ कम्पनी चलेको छैन त्यसलाई बिदामा पठाएको छ, जबरजस्ती गएको छ, त्यस्तो मान्छेले चाहिँ के हुन्छ भने अब कम्पनीबाटै उसले ट्याक्सै बुझाएको हुँदैन जबरजस्ती गएको मान्छेलाई होइन। उसले चाहिँ अब कुरा बुझ्नु सुन्नु छैन होइन, टिकटकमा जे पनि हाल्दाखेरि हुन्छ भनेर जे पनि हालिदिरहेको हुन्छ र त्यस्तो चाहिँ होइन। यो कुरा चाहिँ अब यदि कम्पनीले ट्याक्स तिर्यो, तपाईँलाई 2 महिनाको भ्याकेसन पठाएको छ, छुट्टी पठाएको छ र कम्पनीले उसलाई जस्तो कुरै गरेर पठाएको छ, भ्याकेसन मागेरै गएको छ भने उसले कम्पनीले ट्याक्स तिरिरहेको हुन्छ होइन। त्यही भएर तपाईँ गएर पनि आउनु सक्नुहुन्छ। यदि तपाईँलाई त्यस्तो केही प्रब्लम लाग्यो भने कम्पनीसँग।